पालिका अधिवेशनका पदाधिकारीज्यूहरूलाई पनि अग्रिम बधाई, शुभकामना दिँदै सफल कार्यकालको पनि शुभकामना दिन चाहन्छु। अनि एउटा कुरा चाहिँ आज हामी यहाँ बाटोमा आउँदै गर्दा म देखेको घटना भन्न चाहन्छु होइन। अब हामी चाहिँ आज बाटोमा आउँदै गर्दा हुन त यहाँ धेरै समस्याहरू छन्, यो समस्या त हामीले बयान गरेर पनि सक्दैनौँ। हामी एक दिन आउँदा त कति धेरै समस्या देख्छौँ होइन। हजुरले त वर्षौँदेखि यो समस्याहरू भोगिरहनु भएको छ, देखिरहनु भएको छ। हजुरहरूको लागि त झनै आफ्नो जीवनमा यो समस्या एकदमै ठुलो छ। तर यो महाकाल गाउँपालिका चाहिँ जसरी अघि हाम्रो क्षेत्रीय सभापतिज्यूले पनि भन्नुभयो, यो पिछडिएको होइन कि पछि बनाइएको भन्छु कि म चाहिँ, किनभने पछि बनाइएको अवश्य नै पहिलाका राजनीतिहरूले राजनीति गरेर पछि बनाए, तर पनि हामी चाहिँ बिस्तारो अब एकैचोटि त भन्न सक्दैनौँ, बिस्तारो समन्वय गरेर यहाँका समस्याहरूलाई बिस्तारो सदनमा लगेर हुन्छ कि कहाँ लगेर हुन्छ, हामी चाहिँ समाधान गर्ने चाहिँ पुलको काम चाहिँ हामीबाट हुनेछ। हामी दुईजना मान्यहरू छौँ, हामी दुईजना सहकार्य गरेर चाहिँ यहाँको पालिकालाई कसरी अगाडि बढाउने, कसरी माथि लाने, कसरी यहाँको विकासका लागि काम गर्ने भनेर चाहिँ हामी छलफल गरेर चाहिँ अगाडि बढ्नेछौँ। हाम्रो कदम चाहिँ यहाँका विकासका लागि नै हुनेछ। अनि त्यसै गरी यहाँहरूको वडा अनि पालिकाले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु।